गाइस नमस्ते, हेलो गाइस नमस्ते भन्नु जानु जानु नमस्ते भन्नु बिचरा।
हेलो साना, पुतली जस्तो बिजी भयो, नानीले बिजी राख्यो। ऊ उहाँ अगाडि चाहिँ दुईजना नेपाली हिँडिरहनु भएको छ।
नेपाली जस्तै खानु पऱ्यो।
उसको आमा बाबा रहेछ खै। आज चाहिँ मामा माइजूको फ्लूको हो न?
कोभिड।
ए, कोभिडको हो?
कोभिडै लिएको।
हो र? कोभिडको भ्याक्सिन रहेछ। हामीले त कतिवटा लाग्यो? चारवटा?
आमा, तिनवटा, चारवटा।
कति गनेर सक्नु हो?
तिम्रो चारवटा लाग्यो, मेरोमा मलाई लाउनु दिएन नि त, याद छ?
अनि हामीले चाहिँ कोभिड यता कोभिडको भ्याक्सिन रहेछ मामा माइजूको। को नेपालीहरू रहेछ यहाँ यस्तो? कहाँबाट आउनुभयो?
अँ, होइन, बजेले हेरेको के?
कहाँबाट हो यिनी?
अलि अगाडि हिँड्नु।
यिनी बाजे कहाँबाट हुन्? यिनी बाजे बजे कहाँबाट हुन्? अनि म त फ्लूको भन्ठानेको। हिजो रोशनीले बुक गराएको थियो इन्टरनेटमा। अनि
भए त उमा हो के हस्पिटलमा, एक जिपीमा।
ए। अनि मामा माइजू, रोशनीको बाबा आमा। कोही नौलो नेपाली होइन, आफ्नै सन्तान हुन्। अनि आज सबैको काम छ होइन, दिदीहरूको काम छ। अनि अब जसको छुट्टी हो उसले ल्याउनु पऱ्यो नि त। जसले भ्याउँछ।
जिपीको अपोइन्टमेन्ट छ, मनिष भेनाले जानुभयो।
जसले भ्याउँछ त्यसले गर्ने हो क्या यो देशमा त।
होइन, उस भने मनिष भेना भएर कति सजिलो भएको, किनकि भेनालाई इङ्ग्लिस मजाले आउँछ नि त। त्यही भएर भेना एकछिन अब कहिलेकाहीँ इमर्जेन्सी भयो भने भेनाले टक्क लिएर जानुहुन्छ नि त। हामी बिजी हुँदा हिजो लिएर जानुभयो।
सबैको आफ्नो ठाउँमा आफ्नो काम छ, होइन? अब गाडीवाला चाहियो भने दिप दाइ भयो, इनकेस इमर्जेन्सी म, ठगु। एकदमै एकदमै के भन्छ, डेलिकेट, एकदमै गाह्रो ठाउँ भयो भने चाहिँ रोशनी र मै जानुपर्छ, होइन? हामी चाहिँ अलिकति, के भन्छ, अलिकति बुझेको भनौँ न, धेरै पढेर बुझेको अलिकति। अनि अब साह्रै गाह्रो बुझ्दै नबुझ्ने ठाउँहरूमा चाहिँ अब हामी हिँड्नुपर्छ, नत्र चाहिँ सबैले सक्छन् लान। गौरी दिदीले पनि सक्छ।
गौरीले कति लगिसक्यो जिपीमा बाबाले।
जमुना दिदी र बिन दिदीले चाहिँ सक्दैन है। ल।
गङ्गा दिदी। गङ्गा दिदी।
भनिदिएँ मैले त। ल। गङ्गा दिदी त अनि बिचरा उहाँ को छ र, अनि हिँड्नै पऱ्यो नि।
त्यो भएर नि होला।
बुढाबुढी एक्लै छ लन्डनमा बिचरा, सबै परिवार यता। अब त यतै आउनुभयो होइन? यतै आउनु, बरु लन्डनमै नबसे पनि नजिक नजिक, अलि नजिक नजिक बस्यो भने त दुख बिमार हुँदाखेरि सजिलो पर्छ नि। अस्ति नै बिरामी भएर बिचरा यहाँदेखि अब 2-3 घन्टा गाडी लिएर, ट्याक्सी लिएर जानु पऱ्यो फ्यामिली अब।
अनि आमा
है, इमर्जेन्सी हो, त्यस्तो हुन्छ के फ्यामिली भनेको। बरु आधी घन्टै टाढा बसे पनि ए आधी घन्टा मात्रै त हो भन्ने हुन्छ नि त। ल अब।
जमुना दिदी र गङ्गा दिदी बस्थे लन्डनमा। अनि साह्रै त्यस्तै भएर आमा र म राति ट्याक्सी लिएर गएको।
है।
अनि रातिको 2-3 बजे घर आएको।
ल। सोचौँ है हाम्रो गङ्गा दिदी र बुद्धि दाइ के अरे अलिकति भ्याक्सिन लाउन आउनुभएको महानुभाव, के अरे महानुभावहरू, कस्तो हुनुहुन्छ हजुर? भ्याक्सिन लगाएपछि तगडा हुने होला नि फेरि, होइन? हजुरको खुट्टा कस्तो छ? कस्तो हो खुट्टा, कस्तो होइ बक्सिनु भएको छ? हँ? ठिक छ नि। ए, मेरो जस्तै ठुलो भएको? ए, बाबाले फेरि इन्डाइरेक्टली दिन्छ नि फेरि। मेरो जस्तो त भएको छैन होला मामा।
जुत्ता खोला खोला गर्नु त टनक्कै।
हेर न, अलि अलि ठुलो ठुलो लाउनुपर्छ मामा अब। कडा कडा। खै खै, एकछिन खिचौँ। ए छाना, हेलो छाना, I love you छाना। आज कति पुग्यो भने 1 महिना कति दिन भयो?
कति चाहिँ भयो?
मलाई हिजो पनि 14 दिन, अस्ति 14।
18 होला आज त, 17 18।
त्यस 2 महिनाको हाराहारी पुगिसक्यो। अनि हाम्रो भुकुली यत्रो भइसक्यो।
पुगेको छैन 2 महिना अझै। भयो।
ल ल,
बुबु खान जान्छु नि अब। ल बुबु खाऊ।
ल गाइस, फेरि ब्याक टु उसमै घुममै, के भन्छ यो बाक्लो लुगामै।
कति दामी देखेको तिमी त।
रोजी दिदीले कहिले नछोड्ने भयो यो। रोजी दिदी, तपाईँलाई कति जाडो हुन्छ भन्नुहुन्छ नि।
ल खाऊ,
भर्खर बाहिर निस्क्यो, टाउकोबाट चिसो लाग्यो।
टोपी लाएर हिँड्नु पर्ने नि त तिमी।
अब लगाइएन, यहाँबाट चिसो पसेको पसिना त।
उसको खाना झोल मैले टन्न खाऊ भनेर नै धेरै बनाइदिएको के, छोरीलाई दुध आउँदैन नि त फेरि। नुन चाख न पहिला।
झोल अनि मासु तातो हुन्छ नि त, निकालिहालेको के।
ए
झोल धेरै हुँदाखेरि चाहिँ भात धेरै खाँदैन क्या।
बच्चामा यता छन्, बच्चामा नातिनी
मासु त क्या धेरै रहेछ है। पछाडि हुनुहुन्छ बजे नातिनी, अनि यता जोयाको बाबा मम्मी, बाबा आमा। आज चाहिँ हामी जाँदैछौँ कता?
यस्तो गर्छ नि छोरीले,
केही गरेछ भर्खर।
कति साह्रो त्यो नाकमा बेलुन हालिदिने हो भने एकैछिनमा फुलिन्छ क्या गर्छ। अनि
गाडी ल्याउँदा कस्तो गाह्रो त नि।
कस्तो नछोडिदिएको।
ल आज चाहिँ हामी कोभेन्ट्री घुम्न जाँदैछौँ, धेरै दिनपछि
अझै रोकेको त चलेको अझै।
घुम्न जाँदैछौँ। यसो हल्का हिँडेर आउँछौँ।
भर्खर रमाइलो।
ल है त गाइस, ओके छ त।
नाकको सिगाना, यसको नाकको सिगाने हेर न, सिगाने जहिले बाहिर निकाल्ने बेला सिगानै हुन्छ क्या।
ल हामी चाहिँ यहाँ आइपुग्यौँ है त। मेरो छोरी खोज्ती हो क्या,
फेरि खोज्नु खोज्दा निकाल्न पनि दिन्न फेरि।
खोज्ती। ल मम्मी चाहिँ पानी खेल्न आउनुभएको अरे के, अहिले फेरि ट्याक्क मोबाइल खोसेर भाग्ला। ए पानी टन्नै रहेछ त।
यहाँ हिजो बाबालाई कि त के अरे बजालाई
ल
फेरि जुन त्यो पनि यही ज्याकेट, यही टी सर्ट। अझै घिनलाग्दो पानी छोएर फेरि मजाले
राम्रै होला नि, राम्रै छ है। बन्द भयो पानी। ल फोटो खिचिदिउँ, भिडियो।
होइन भिडियो मिल्यो मिल्यो।
ल जाऊँ।
कस्तो नानी रोयो भने
ए कसरी बनाएछ अन्त भित्रभित्र। ल जाऊ ड्याडी।
ल सुरु है शीतल, यहाँ काखीहरू शीतल हुन्छ नि त, क्या राम्रो है।
ए न्यु बर्न कति राम्रो देख्छ होला। त्यसलाई यो कलर सुहाउँछ नि त, यो सेम कलर हो कि।
राम्रो छ। ल हामीले चाहिँ यसलाई भर्खरै चेन्ज गरेर पिसाब गरेको रहेछ, चेन्ज गरेर अनि राखेको। त्यही भएर यसमा हामी चाहिँ है, अनि एउटा प्रपर ब्रेस्ट फिडिङ गर्ने ठाउँ पनि नाइ क्या, चेन्ज गर्ने ठाउँ, अनि उभ्याएर यसरी मैले समातेर ब्रेस्ट फिड गराएर लिएर आएको। बिचरा कस्तो भोक लागेको रहेछ है, कुट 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 खायो, कति 10 सेकेन्ड 20 सेकेन्ड पनि खाएन होला, कुट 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 खायो। अनि त्यसपछि लिएर निस्केको। अहिले चाहिँ आनन्दले बसिरह। यहाँ चाहिँ बजे आमा बुढी चाहिँ सपिङ गर्दैछ।
हेर न कति धेरै आयो नि, 3 5वटा 0 to 3 महिना बाउलासँग A उसँग 13.50 0 to 3 महिना।
I like it.
किनकि नानीले गाला कोतारेर कोतारेर हाफ चाहिँ टन्नै छ, हाफ चाहिँ किन हामीले सुटकेसको खोलेको छैन नि त हाफवटा।
त्यो चाहिँ चाहिने रहेछ।
एउटा यो 13.50, 13.50को 5वटा।
How much this? Not bad. 1350.
ए बाउला
ल ल लैजाऊँ न त। यो अलि ठिक्क हुन्छ हो, ठिकै हुन्छ।
0 to 3 महिना, 3 महिनासम्म हुन्छ यतिको त। यो हेर न, नयाँ कलर पनि टेस्ट हुने भयो यसलाई दुइटै।
ल ल ल, हामी त घरबाट निस्केको, मतलब कार्ड ब्याङ्क कार्ड पनि हाल्न बिर्सेछ झन्डै। एप्पल पे सेप्पल पे हुन्छ नि त अहिले, नत्र त खत्तम हुने रहेछ साथीहरू
राम्रो रहेछ त नि।
है। राम्रो है,
राम्रो छ।
एमएनएसको चाहिँ राम्रो हुन्छ कपडाहरू चाहिँ। ऊ पन्जाब मोजाहरू पनि हेर्ने भन्थ्यो त।
ए मोजा मोजा
यो मोजा हो।
अँ, सनस्क्रिन यो राम्रो छ है।
हेर्दै गयो, अरू अरू नि हेर न। बजे आमा जाडोले हान त छैन।
ज्याकेट लाउनु।
तिमीले चाहिँ टाउको चाहिँ ढाक्नुपर्छ है।
अँ।
ल, कोभेन्ट्रीको टाउन,
लिङ्ग चिसो।
कोभेन्ट्रीको टाउन यही हो साथीहरू, माइन्ड नगरौँ है। खै चस्मा लगाइदिउँ न, यो प्राडाको चस्मा। चस्मा चाहिँ त्यस्तो गर्नुपर्छ क्या। अब भोक भोक पनि लाग्न थाल्यो।
लागेन अहिले।
हँ? मलाई लाग्यो नि त अनि।
अहिले
ल छोरीलाई अब आमाबाउले छान्न गाह्रो भएन छोरीलाई सुन्नु। कुन लाउने छोरी? कुन जुनमा हेऱ्यो त्यही लाउने है त।
रौँ रहेछ यसमा त झऱ्यो।
कुन लाने?
रिसा।
कुन लाने? दुइटै नलाने? छैन।
हेरेको हेर न, पिच्छ क्या।
यहाँ हेर न, यहाँ मलाई हेर्छ। यो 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 राम्रो हो।
भयो।
बजे आमाले गम के गम दिँदैछन्। तिमीले चाहिँ नुडल खाएको। चिकन कस्तो हो? छोरीलाई चाहिँ के पिसाब फेरि चाहिँ के गरेछ यसले? पिसाब फेरेको हो। पिसाब दुईचोटि चेन्ज गरिसक्यो। छाना खेलिराख, एकछिन खेलिराख ल। म चाहिँ अब म्याकडोनल्ड खान लागेको गाइजहरू, माइन्ड नगरौँ है। बर्गर, चिप्स, नगेट्स, उसको नुडल खाँदैछ।
यो
भुन्डी खेल्दैछ भुन्डी। अहिले रोयो भने बर्बाद हुन्छ।
छोरी तिमी त नाच्छौ के पछि त?
जोयाको हात कहिले निकाल्दिन्न, गुम्साको गुम्सा।
छोरी? तिमीहरूले त यसको नङ काटिदिन्छ नि त। हामी त नङ अस्ति यत्रो बाबाले मासु काटिदिएर त्यसपछि काटिदियो।
काटिदिएको।
छोरी नाच न फेरि हात, अँ अँ नाच। छोरी त पछि त डान्सर हुन्छ क्या, डान्सर हुन्छ क्या छोरी त। म त हाम्रो नानीहरू त नाचोस् भन्छ हौ, मजाले नाच्न। हामी त नाच्न आउँदैन नि त। अन्त अरूको बच्चाहरू कस्तो नाच्छ नि, ठुलो भएर मलाई कस्तो मन लाग्छ। तिमी पनि डान्सर। ऊ देख्यो साथी सेलको हात देख्यो नि त, ऊ नाच्छ नाच्छ सेल त पछि स्योर नाच्छ। पछि दुई बहिनी डान्स गरे ल। ल हेर्नुहोस् ल, अँ प्र्याक्टिस गर्दैछ है।
के नाचेको रे त्यस्तो?
अँ सेजलको आँखा चाहिँ ठुल्ठुलो कस्तो मजाको छ। अँ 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 हाँस्न थाल्यो आजकल, खुब हाँस्न थालेछ कि। के देखेछ यता यता?
कहाँ छ?
यहाँ चाहिँ हिटरहरू यस्तो छ, के देखेछ यहाँ?
भाँडाकुँडा
सानो के देख्यो? छोरीले के देख्यो?
भाँडाकुँडा देखाएर टर्छ।
हँ, छोरीले के देख्यो? बिचरा हिजो भ्याक्सिन लगाएको। अँ हाँस्यो। अलि त दबाई खाएर होला अलि सन्चो भयो जस्तो छ। के देख्यो सानोले? अँ अँ उसलाई देख्नुभयो गाइस हात। अँ अँ हाई सेजल, हाई सेजल। ल म चाहिँ यहाँ दुईजना नानीहरू ड्युटी छ, जोया त्यहाँ छ, सेजल यहाँ छ, दिदी चाहिँ खाना पकाउनु गएको छ। यता रोयो भने यता बोलायो भने उता रुन्छ, उता रोयो भने यता के भन्छ भुल्छ, कस्तो भन्छ, पाले पालो क्या। ल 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 पकुली, यता रोयो भने उता रुन्छ, उता रोयो भने यता रुन्छ।
लिङ्गै भएको थिएन है।
ल यहाँ
ल नि त ल, चौका मऱ्यो।
तास।
ए छक्का ट्रामा खाएर कसरी खान्छु भनेर त भयो।
यता चाहिँ ड्याडी चाहिँ बच्चा भएपछि यस्तो, यता चाहिँ बच्चा।
तर यता त बच्चा होस् नहोस् छेक्दैन है केलाई पनि
छक्कालाई ट्राई भयो।
बिन्दास बिन्दास।
हातले चाहिँ।
हामी त एभरग्रिन, अलवेज इन्जोय।
अँ
अब अर्को घरले छोरा पनि पाउने अरे।
आम्मा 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 आम्मा, होइन, धोका दियो तिमीले, कलेजमा घाउ लाग्यो।
हो हो र भएन, हो भएन, हो भएन।
हजुर,
अर्को घरले नि पाउने अरे उहाँले।
कसले?
उहाँले अनि घरले पाएर पनि एभरग्रिन रे, खेल्न नछोड्ने रे, खेल्न र पिउन।
धोका दिएछ नि। धोका दिएन लु, के
ल यता
म चाहिँ पुग्यो।
भयो?
यति यति सदा खेल्ने छैन छोरीलाई।
अब यो छक्का हानिदिनु पर्यो यार, म साह्रै तपाईँलाई फुडी भयो। छक्का हानिदिन्छु।
ल यहाँ चाहिँ हाम्रो जमुना दिदीहरूको घरको पछाडि चाहिँ यस्तो सुरु भइसक्यो। यहाँ धनियाँ सुरु छ, धनियाँ, अनि यहाँ रायो साग, अनि त्यहाँ चाहिँ सिमी छ। ल, हाम्रो चाहिँ योपालि केही भएन। अब आफू अब नानीको आमा, अब केही भ्याउँदैन। ल, यस्तो छ धनियाँ चाहिँ, धनियाँ चाहिँ सही राम्रो हुन्छ। म चाहिँ धनियाँ टिपेर लैदिन्छु दिदीलाई उसमा हाल्नलाई। मलाई लैजा भने त दिदीले यति रहेछ बल्ल, यति नि यति लग्यो भने त यहाँ त खानै पुग्दैन। त्यही भएर थोरै मासुमा हाल्ने लैदिन्छु। निक्रममा चाहिँ यहीँ खाएर जाने हो। त्यहाँ चाहिँ सिमी छ। यो चाहिँ हललीको साग भन्छ यसलाई, हामीले चाहिँ हलली भन्छ। अनि यो साग चाहिँ पाइल्सको लागि चाहिँ एकदम राम्रो हुन्छ। ए ल, सिमीहरू चाहिँ यस्तो भइसकेको छ है। यहाँ चाहिँ हाम्रो सुदीप भेनाले चाहिँ यो ढुङ्गा किनेर हाल्नुभएको रे, राम्रो देखेछ। ल। Okay guys, thank you for watching. See you in next video. Bye bye. Tata. Chanu.